2079को निर्वाचनको परिणाम हेर्ने हो भने स्वतन्त्र रूपमा धेरै उम्मेद्वार भए पनि विजय जम्मा 5 जना मात्र भएको अवस्था थियो। अब यस पटकको आसन्न प्रतिनिधि सभा निर्वाचनमा पनि 1000 बढी स्वतन्त्र उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा हुनुहुन्छ, त्यसमध्येको यहाँ एक पनि हुनुहुन्छ। अब तपाईँलाई किन स्वतन्त्र उम्मेदवारी दिन मन लाग्यो? दलहरूले यहाँलाई पत्याएनन् अथवा दलहरूसँग तपाईँलाई उहाँहरूसँगका सिद्धान्तहरू तपाईँले मेल खाएनन् अथवा के कारणले चाहिँ तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभयो?
अब मेरो चाहिँ यो विषयमा के छ भन्दाखेरि राजनीतिक दलहरू लामो चाहिँ विरासतबाट अथवा चाहिँ लामो इतिहास बोकेका दलहरू र विभिन्न राजनीतिक परिवर्तनहरूका चाहिँ अग्रमोर्चामा भाग लिएर चाहिँ यो व्यवस्थासम्म ल्याइपुरेका पुराना राजनीतिक दलहरू पनि हुनुहुन्छ। सँगसँगै नयाँ राजनीतिक नेतृत्व दलहरू पनि आइराख्नु भएको छ, नयाँ दलहरू पनि आइराख्नु भएको छ होइन। यो मूलत के हो त भन्दाखेरि स्वतन्त्र उम्मेदवार किन दिनुपर्ने स्थिति बन्यो भन्दाखेरि खासमा राजनीतिक भिजन र जनताका समस्या जुन मुख्य कुरा हो ती कुराहरू चाहिँ उहाँहरूसँग छैन। जस्तो मानौँ कि पुराना दलहरूले भ्रष्टाचारका मुद्दा उठायो भने उहाँहरू आफै भ्रष्टाचारमा हुनुहुन्छ, त्यस कारणले उहाँलाई चाहिँ त्यो भ्रष्टाचारको कुराहरू चाहिँ नारामा सीमित भयो भने व्यवहारमा उहाँले गर्न सक्नुहुन्न। पारदर्शिता कुरा गरे पनि उहाँहरूले पारदर्शिता उहाँ आफैभित्र छैन, लोकतन्त्रको कुरा पनि पार्टीभित्रै छैन उहाँहरूको बिचमा। र सँगसँगै नयाँसँग पनि के हो त भन्दाखेरि कुनै क्लियरिटी छैन। ती समस्याहरू चाहिँ भइसकेपछि हामी चाहिँ के हो त भन्दाखेरि इमान्दारीपूर्वक राष्ट्रको निम्ति र जनताको निम्ति र भ्रष्टाचारको विरुद्धमा र सुशासनको निम्ति हामी एक्लै भए पनि आवाज उठाउनुपर्छ र यसलाई चाहिँ हामी देशव्यापी बनाउनुपर्छ। र हामी चाहिँ इमान्दार जुन नेपाली जनताहरू छौँ त्यो उहाँ जनताहरू लगायत र हामीले चाहिँ उहाँहरूको आवाजलाई चाहिँ एउटा चाहिँ के हो त भन्दा निष्पक्ष रूपमा नैतिकतावान भएर चाहिँ इमान्दारीपूर्वक चाहिँ हामीले चाहिँ संसदसम्म पुर्याउनुपर्छ, त्यो खालको नीति निर्माण गर्नुपर्छ भनेर चाहिँ कुनै पनि राजनीतिक दलका घोषणापत्र, एजेन्डा अथवा उहाँहरूको विरासत सबै कुराहरू हेर्दाखेरि पनि उहाँहरूको चाहिँ काहीँ न काहीँ केही न केही कुरासँग जोडिएको, केही न केही समस्या देखिरहेको र त्यति हुँदाहुँदै पनि राजनीतिक आन्दोलनमा के हो त भन्दा उहाँहरू त्यसलाई चाहिँ सुधार्न चाहनुहुन्न। अझ म यसलाई के थप्न चाहन्छु भन्दाखेरि जेनजी आन्दोलनपछि पुराना दलहरूमा जस्तो नेकपा एमालेमा के भयो त भन्नुहुन्छ भन्दाखेरि हामी जेनजी आन्दोलनपछि चाहिँ सुध्रेर आयौँ भन्ने कुरा भयो। उहाँ के सुध्रिनु भयो त भन्दाखेरि उहाँले चाहिँ अन्त विधानबाट के गर्नु भन्दाखेरि नेतृत्वलाई पुरानो फेरि के हो त भन्दाखेरि अझ निरन्तर दिने र इभन के हो त भन्दाखेरि प्रचण्डको नेतृत्वको विषयमा पनि के हो त भन्दाखेरि उहाँले चाहिँ हामी जेनजी आन्दोलनपछि हामी सुध्रेर आयौँ भन्नुभयो, तर नेतृत्व पुरानै रह्यो, विभिन्न घटक जोडे पनि जुन टाकुवा जोडे त्यो नयाँ चिज त केही पनि भएन होइन, त्यो जनतालाई भरम भयो नि त। इभन के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति केही हो कि भन्ने चाहिँ आशा छ, तर फेरि के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ जे चिजको एउटा टिम थियो, जे चिजको एउटा ग्रुप थियो, जे चिज उहाँहरूको इतिहास छ होइन, त्यसले पनि के हो त जनतालाई आशा दिन सक्ने स्थिति छैन। र नयाँ दल पनि के हो त भन्दाखेरि उहाँहरू चाहिँ वैचारिकता समस्या र राजनीतिक भिजन समस्या र जनताहरूको समस्याहरूलाई उहाँहरूले चाहिँ एक ढङ्गले उठाए पनि मूलत के हो त भन्दाखेरि यसलाई चाहिँ हामी चुनावपछि कस्तो बनाउने त, आर्थिक समृद्धि कसरी गर्ने होइन, भनौँ भू राजनीतिलाई कसरी चाहिँ हामी सन्तुलन राख्ने होइन, त्यो कुराहरू चाहिँ क्लियरिटी नभए चाहिँ एउटा चाहिँ भ्रमको सिर्जना अथवा लहलको सिर्जना अगाडि बढेको कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवार चाहिँ आवश्यक पर्यो। र मैले मेरो विचार, मेरो भिजन, मेरो दृष्टिकोण र राष्ट्र र राष्ट्रियताको बिचमा चाहिँ मैले कुरा राख्नलाई प्रष्टसँग चाहिँ पार्टीहरूका चाहिँ सबै चाहिँ के हो त कुराहरूलाई चाहिँ राख्न सकिन्छ भनेर मैले कोणबाट दिएको।